आदरणीय दर्शकवृन्द, नमस्कार। के तपाईले सुन्नुभएको छ कि एउटा ईगलको अन्डा र पोथी कुखुराको अन्डासँगै कोरलिएर जन्म भएको ईगलको बच्चा उड्न सक्छ? यसै सम्बन्धमा रहेर म एउटा कहानी भन्न गइरहेको छु। एकपटक पन्छी वैज्ञानिकहरूले एउटा अनौठो परीक्षण गर्ने विचार गरे। उनीहरूले एउटा ईगलको अन्डालाई कुखुराको अन्डासँग मिसाइदिए। कुखुराको पोथी ओथारो बस्यो र 20-22 दिनपछि सबै कुखुराका अन्डाहरू कोरेलिए र सबै कुखुराका अन्डाहरू बाहिर निस्के। अनि ती कुखुराका चल्लाहरूसँगै ईगलको बच्चा पनि बाहिर निस्क्यो। ती चल्लाहरूसँगै ईगलको अन्डा पनि कोरलियो र ऊ पनि बाहिर निस्क्यो। अनि यी कुखुराका चल्लाहरू र ईगलको बच्चा यिनीहरू सँगसँगै हुर्किँदै गए। जब कुखुराको पोथीले भुइँमा माटो खोस्रेर आफ्ना बच्चाहरूलाई चारो खान बोलाउँथ्यो, बच्चाहरूलाई फोहोर किरा गनेउला, भ्यागुता, मरेका चिजहरू उसले खान चाहिँ बोलाउँथ्यो। त्यो चिलको बच्चा पनि फोहोर खानको लागि ती कुखुराका चल्लाहरूसँगै तछाड मछाड गरेर ऊ पनि खान जान्थ्यो। पन्छी वैज्ञानिकहरूलाई यो आश्चर्य लाग्यो कि ईगलले कहिले पनि मरेको, बासी, गलेको शिकार खाँदैन भन्ने। ईगलले आफ्नो आहारको लागि सधैँ ताजा शिकार गर्ने ईगलको बच्चा पनि आज मुर्गीको सङ्गतले फोहोर खान दौडिरहेको छ। जब आकाशमा अकस्मात चिलहरू उड्थे अनि त्यो ईगलको बच्चा पनि चिलसँग डराएर ती कुखुराका चल्लाहरूसँगै ऊ पनि सँगसँगै लुक्न जान्थ्यो। झाडीभित्र लुकेको त्यो ईगलको बच्चाले सोच्थ्यो कि म पनि ईगल भएको भए आकाशमा मैले पनि परिक्रमा गर्थे र ताजा ताजा शिकारहरू मैले गर्ने थिएँ, तर के गर्नु, कुखुराको चल्ला भएर बस्नु परेको छ भनेर त्यो ईगलको बच्चा सोचमा डुबिरहेको अवस्थामा एकाएक माथि आकाशबाट एउटा चिल आउँदछ। अचानक कुनै तिखा नङ्ग्राले उसलाई चपक्क टिपेर माथि आकाशमा लैजान्छ। अनि ऊ हायल कायल हुन्छ, बचाओ बचाओ भन्ने गुहारहरू मागेको हुन्छ। संयोगले के भइदिन्छ भने कुखुराको चल्ला समातेको भनेको त आफ्नै चल्ला उसले पकडेर आकाशमा लगेको रहेछ। अनि त्यो ईगलले आफ्नो बच्चालाई चिन्दछ। चिलले बच्चालाई भन्दछ कि धेरै नरो, जबकि त आफै ईगल होस्। त्यो ईगलले त्यो बच्चालाई निकै अग्लो पहाडको चोटीमा लगेर जान्छ, जहाँ निकै ठुला ठुला तीखा तीखा चट्टानहरू थिए। ती चट्टानहरू यति धेरै अग्ला थिए कि जहाँबाट तल हेर्दा मान्छेलाई रिङ्गटा आउने जस्तो हुन्थ्यो। त्यही बिचमा बच्चा डरले थरथर कामिरहेको थियो र उसलाई यो सबै घटना सपना जस्तो लागिरहेको थियो। चिलले बच्चालाई सम्झाउँछ कि ए बच्चा, तँलाई अझसम्म आफू चिल हुँ भन्ने कुरा विश्वास छैन? अनि बच्चाले भन्छ, प्लिज मलाई छोडिदिनुहोस्, मलाई आफ्नै समूहमा जान दिनुहोस्। ईगलले बच्चालाई सम्झाउँछ कि त पनि म जस्तै आकाशमा उड्न सक्छस्, त्यसैले त चाहिँ चिलको बच्चा होस्। अनि ईगलले भन्छ, ल हेर त को होस् भन्ने कुरा। त्यो ईगलले आफ्नो बच्चालाई नङ्ग्राले च्याप्प समातेर पहाडबाट तल खसाइदिन्छ। जिन्दगीमा कहिले पनि नउडेको त्यो बच्चा एकछिन त निकै अत्तालिन्छ र जब बच्चालाई तल खसालियो। अनि त्यतिखेर उसमा दुईटा विकल्प मात्र थिए कि या त आफ्ना पंख फिजाएर उड्ने या तल खसेर मर्ने, आइदर डाई अर फ्लाई। उसले बलजफ्ती जानी नजानी आफ्ना जाम भएका पखेटाहरू फटफटाउँछ, पखेटाहरूलाई हावामा फैलाउँछ। नभन्दै ऊ आकाशमा मजाले उड्न सक्ने भयो र उसले आकाशलाई 3-4 पटक राउन्डिङ गर्छ, परिक्रमा लगाउँछ। आकाशबाट तल जमिनतिर हेर्दा त्यो मजा नै बेग्लै, हैसियत बेग्लै, जोस बेग्लै, इज्जत बेग्लै भएको उसले आफूलाई ठान्दछ। आकाशबाट चियाएर उडे उसले तल हेर्दा उसका दौतरी साथीहरू उही माटोको थुप्रोमा खोसलेर खाइरहेका छन् र उसलाई जमिनतिर फर्किने इच्छा नै भएन। अनि ऊ आफ्नो चाहिने दिशा बदलेर पुनः त्यही चट्टान पहाडको उच्च चोटीमा चाहिने फर्कन्छ, जहाँबाट उसले एउटा पुनर्जन्म पाएको थियो, जो एक मुर्गीको बच्चाबाट चिल बनेको थियो। जब उसको लागि जीवन र मरणको प्रश्न थियो, त्यस बेला उसले आफ्नो सामर्थ्य र शक्तिलाई चिन्यो। उसले आफू उड्न सक्ने रहेछु भन्ने कुरा थाहा पायो र म पनि एउटा इगलको बच्चा रहेछु भन्ने कुरा उसलाई बोध भयो। त्यसैले मित्रहरू, आफ्नो सामर्थ्यलाई तपाई हामीले चिनौँ, जो पायो त्यसैसँग सङ्गत पनि नगरौँ। याद गरौँ कि सङ्गत चाहिँ विषभन्दा पनि खतरनाक हुन्छ। यस कहानीको सार के हो भने हामी सबै मनुष्यमा अद्वितीय क्षमता रहेको छ। हामीलाई आफ्नो क्षमताको बारेमा त थाहा छैन, थाहा हुँदैन। सही मार्गदर्शन र आत्मविश्वासबाट हामीले सपनालाई साकार पार्न सक्छौँ। हामी जे सोच्छौँ त्यही बन्न सक्छौँ। यो कहानीले हामीलाई हाम्रो असली पहिचानको खोजी गर्न र द्वितीय क्षमतालाई पहिचान गर्न प्रेरणा दिन्छ। पहिचान र सम्भावनाको शक्तिको प्रभाव हर व्यक्तिको जीवनको विभिन्न क्षेत्रमा देख्न सकिन्छ। यही नै मान्छेको विकासको र सफलताको महत्त्वपूर्ण कारक हुन जान्छ। हस्त मित्रहरू, यहाँहरूलाई यो कहानी कस्तो लाग्यो? कहानी समाप्त गर्नुभन्दा पहिले म यहाँहरू समक्ष एउटा प्रश्न गर्न चाहन्छु कि तपाईँको जीवनमा के के गुणहरू छन् जसलाई तपाईँले अहिलेसम्म चिन्न सक्नु भएको छैन भन्ने प्रश्न राख्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।